हेलो सबैजनालाई, आज म यो भिडियोमा प्रिस्ट्रेस कङ्क्रिटको बारेमा डिस्क्राइब गर्नेछु। सामान्यतया कङ्क्रिट भनेको के हो भनेदेखि त्यहाँ एग्रिगेट हुन्छ हैन, त्यसमा स्यान्ड हुन्छ, सिमेन्ट हुन्छ र वाटर गरेर मिक्स गर्न बनाएको एउटा घोला अथवा त्यसलाई कङ्क्रिट भनिन्छ। त्यसलाई प्लेन सिमेन्ट कङ्क्रिट भन्छ। ओके, यदि त्यो कङ्क्रिटमा हामीले रेन्फोर्समेन्ट राख्यौँ भने त्यसलाई चाहिँ रेन्फोर्समेन्ट सिमेन्ट कङ्क्रिट भनिन्छ। त्यस्तै प्रिस्ट्रेस कङ्क्रिट भनेको के हो भनेदेखि तपाईँले राखेको त्यहाँको रेन्फोर्समेन्टलाई तपाईँले स्ट्रेस दिएर राख्नुभयो भने पहिला अथवा पछि त्यस्तो कङ्क्रिटलाई प्रिस्ट्रेस कङ्क्रिट भनिन्छ। So prestress concrete basically concrete भनेको के रहेछ, त्यसमा चाहिँ भएको रेन्फोर्समेन्ट अथवा त्यसलाई टेन्डन भन्छ तथा बार भन्छ हैन, अथवा केबल हुन्छ त्यसमा हुने, त्यसलाई चाहिँ प्रिस्ट्रेस गरेर राखिन्छ भने त्यस्तो टाइपको कङ्क्रिटलाई चाहिँ प्रिस्ट्रेस कङ्क्रिट भनिन्छ। प्रिस्ट्रेस कङ्क्रिटमा चाहिँ कति तन्काउने त भन्दा यो इलास्टिक लिमिटसम्म तन्काउनुपर्छ, बिचमा इलास्टिक लिमिटभन्दा बढी जानु भएन। अब कति फोर्स चाहिँ तन्काउने त, कति इन्ड्युस गर्ने त इन्टर्नल फोर्स भनेर भन्दाखेरि तपाईँलाई कति फोर्स त्यहाँ लाग्छ भन्ने थाहा हुन्छ म्याक्सिमम्, र त्यो फोर्सले गर्दा इन्टर्नल फोर्स कति इन्ड्युस हुनेवाला छ त्यो थाहा निकाल्न सकिन्छ र त्यति नै फोर्स हामीले त्यो रेन्फोर्समेन्टमा इन्ड्युस गर्नुपर्छ। ओके, त्यसो भए प्रिस्ट्रेस कङ्क्रिट भनेको एउटा स्पेसल टाइप अफ कङ्क्रिट हो जसमा चाहिँ एउटा हामी रेन्फोर्समेन्ट इन्टर्नल स्ट्रेस इन्ड्युस गर्छौँ र डिस्ट्रिब्युट गर्छौँ आवश्यकता अनुसार, ताकि भविष्यमा आउने फोर्सलाई काउन्टरेक्ट गर्न सकोस् र डिफर्मेसन नहोस् है। प्रिस्ट्रेस कङ्क्रिटमा चाहिँ हामी हाई स्ट्रेन्थ कङ्क्रिटहरू युज गर्छौँ। हाई स्ट्रेन्थ कङ्क्रिट भनेको M55 भन्दा बढी अथवा कम्प्रेसिभ स्ट्रेन्थ 55 MPa भन्दा बढी भएकोलाई चाहिँ हाई स्ट्रेन्थ कङ्क्रिट भनिन्छ। अर्को हाई स्ट्रेन्थ स्टिल युज गर्छौँ, FE 400, FE 500 होइन, हाई स्ट्रेन्थ स्टिलहरू युज गर्छौँ, हाई स्ट्रेन्थ कङ्क्रिट युज गर्छौँ। ओके, प्रिस्ट्रेस कङ्क्रिट दुईवटा टाइपको छ, एउटा चाहिँ प्रि टेन्सनिङ र अर्को पोस्ट टेन्सनिङ। अब कङ्क्रिट भन्ने चिज छ, त्यो कङ्क्रिटले कम्प्लिट स्ट्रेन्थ गेन गर्नुभन्दा अगाडि, कम्प्लिटली गेन गर्नुभन्दा अगाडि हामीले रेन्फोर्समेन्टलाई कङ्क्रिटलाई रेन्फोर्समेन्टलाई स्ट्रेन्थ दिन्छौँ भने, स्ट्रेस दिन्छौँ भने त्यस्तो टाइपको कङ्क्रिटलाई प्रि टेन्सनिङ भनिन्छ। यदि पछि दिन्छौँ भने त्यस्तोलाई पोस्ट टेन्सनिङ भनिन्छ। प्रि टेन्सनिङ कङ्क्रिटमा चाहिँ के गर्छौँ भनेदेखि हामीसँग टेन्डन अथवा बार अथवा रड हुन्छ, त्यो रडलाई चाहिँ हामी दुईवटा एबटमेन्ट युज गरेर होइन, एबटमेन्ट युज गरेर त्यसलाई तन्काउँछौँ। ओके, यसरी तन्काइसकेपछि होइन कति तन्काउँछौँ भन्दा जति हामीलाई चाहिएको छ त्यति तन्काउँछौँ। त्यसपछि हामी के गर्छौँ, यो कङ्क्रिटको ब्लकहरू जुन बनाउनु हुन्छ नि त्यसको कीमा चाहिँ हामी कङ्क्रिट हाल्छौँ। यसरी कङ्क्रिट यहाँभित्र हाल्छौँ र यसलाई सेटिङ गर्न दिन्छौँ, राख्छौँ। जस्तै 28 दिनलाई एउटा सिमेन्ट कङ्क्रिटलाई 28 दिन लाग्छ भने टोटल यसको स्ट्रेन्थ गेन गर्नलाई त्यति दिन राख्छौँ हामी। एउटा डिजायर स्ट्रेन्थ गरिसकेपछि के गर्छौँ, यसरी काटिदिन्छौँ यो भागमा। यो काटेर हामी चाहिँ अनि त्यस्तो प्रिपेयर गर्छौँ। ओके, त्यो काटिसकेपछि के हुन्छ, त्यो लुज हुन थाल्छ अथवा रिल्याक्स हुन खोज्छ। पहिला टेन्सन गरेको हुन्छ, अब कम्प्रेसन हुन थाल्छ त्यो बारहरू होइन। कम्प्रेसन गरिसकेपछि के हुन्छ, त्यो बार त मजाले बन्डिङ भएको हुन्छ यो रडसँग होइन, कम्प्रेसन हुन थाल्छ तर खुम्चिन थाल्दाखेरि उसले फ्रिक्सन दिन सक्दैन। त्यसपछि त्यो फ्रिक्सनल फोर्स आएको हुन्छ नि, त्यो चाहिँ ट्रान्सफर हुन्छ। ओके, कहाँबाट, बन्डिङबाट ट्रान्सफर हुन्छ। ओके, त्यही भएर नो फ्रिक्सनल लस हुन्छ यो केसमा। यस्तो टाइपको प्रि टेन्सनिङ कङ्क्रिट कता प्रिपेयर गरिन्छ भन्दा मास प्रोडक्सन गर्नुपर्ने भयो, इलेक्ट्रिक पोलहरू युज गर्नुपर्ने भयो, रेलवेको स्लिपरहरू बनाउनु पर्ने भयो भन्दाखेरि त्यतिखेर चाहिँ यो मेथड युज गरिन्छ। यो मेथडलाई एउटा लङ लाइन मेथड अथवा हुयर मेथड पनि भनिन्छ। ओके, अर्को type of method of prestress concrete भनेको पोस्ट टेन्सनिङ। पोस्ट टेन्सनिङ भनेको के त, पोस्ट टेन्सनिङमा के हुन्छ भनेदेखि डक्टहरू हुन्छ। यो डक्टहरू पाइप जस्तो हुन्छ नि, यो भित्र होलो भएको यस्तो पाइपहरू हुन्छ, यसलाई डक्ट भन्छ। डक्ट विभिन्न सेपको हुन्छ होइन, सेमी सर्कुलर पनि हुनसक्छ। हामी जस्तो टाइपको डक्टहरू पनि राख्न सक्छौँ। ओके, र त्यो डक्टमा हामी के गर्छौँ, अब कङ्क्रिट कास्ट गर्छौँ, मजाले कङ्क्रिट कास्ट गर्छौँ यहाँभित्र होइन। कङ्क्रिट कास्ट गरिसकेपछि यसले कङ्क्रिटले टोटल स्ट्रेन्थ गेन गरिसकेपछि हामी बल्ल यहाँभित्र एङ्करिङ गर्छौँ अथवा यहाँभित्र हामी टेन्डनहरू राख्छौँ होइन, टेन्डन भन्छु, त्यहाँभित्र हामी केबलहरू राख्छौँ अथवा बारहरू राख्छौँ, टेन्डन बार भनौँ। त्यो राखिसकेपछि हामी के गर्छौँ, पुल गर्नु पऱ्यो। अब पुल गर्नु पऱ्यो नि त, कङ्क्रिटले स्ट्रेन्थ गेन गरिसकेपछि पुल गर्ने हो। यो मेथडमा पुल गर्छौँ। पुल गर्नलाई दुइटै साइडबाट तन्काउँदा पनि हुन्छ, तर नर्मली हामी एउटा साइडबाट तन्काउँछौँ भनौँ। तन्कायो भने एउटा साइडमा त क्याप राख्नु पऱ्यो र अर्को साइडले तन्काउँछौँ। यसरी तन्काउँदाखेरि हामीले फोर्स त यता दिन्छौँ, यसो दिँदा यहाँ फुट्न सक्छ। सो हामी यहाँ के राख्छौँ, रेन्फोर्समेन्ट गर्छौँ। यता चाहिँ जालीको भएर हुन्छ कि यहाँनिर बलियो बनाउनु पऱ्यो, रेन्फोर्समेन्ट लाउँछ दुइटै साइडमा। ओके, र जब यो पुल गरेर डिजायर इन्ड्युस गर्ने फोर्सहरू हामी लगाइसक्छौँ, इन्टरनल स्ट्रेस लगाइसकेपछि हामी के गर्छौँ, यहाँनिर बियरिङ क्यापहरू लगाउँछौँ, दुइटैमा लगाएको हुन्छ, बियरिङ क्याप लगाउँछौँ र यसलाई क्लोज गरिदिन्छौँ। ओके, अनि के गर्छौँ, यसलाई काट्छौँ। यो काटिसकेपछि के हुन्छ, यहाँनिर त्यहाँभित्रको केबलहरू चाहिँ खासै अब तन्काइसकेपछि यहाँ ग्याप त हुने नै भयो पक्कै अलिकति। सो त्यसले गर्दा त्यहाँ स्ट्रङ बन्डिङ त हुँदैन, तर फ्रिक्सन लस हुन्छ थोरै। र कहिलेकाहीँ यो बिचमा ग्यापहरू हुन्छ भनेर प्वालमा यहाँ हामी बिचमा ग्राउटिङ गरेर पनि हाल्न सक्छौँ। यहाँ सानो सानो पाइपहरू छोडेको हुन्छ पछि ग्राउटिङ गर्नलाई, त्यो पनि गर्न सकिन्छ। र यो डक्टहरू छ नि, यो डिफ्रेन्ट टाइप अफ मेटेरियलको हुनसक्छ होइन, यो स्टिलको पनि हुनसक्छ होइन, अरू अरू एल्युमिनियमको पनि हुनसक्छ, जेको पनि हुनसक्छ। ओके, डक्ट डिफ्रेन्ट मेटेरियल पनि बन्न सक्छ। यो पोस्ट टेन्सनिङ चाहिँ के को लागि युज हुन्छ भन्दाखेरि यो बिगर स्ट्रक्चरहरूको लागि युज हुन्छ। बिगर स्ट्रक्चर भनेको जस्तै ब्रिजको होइन गर्डर बनाउनु पऱ्यो, डेक स्ल्याबहरू बनाउनु पऱ्यो भने पोस्ट टेन्सनिङ मेथड युज गरिन्छ। र यदि यसलाई ग्राउटिङ गरिन्छ भने बन्डेड भन्छ, र ग्राउटिङ गरेको छैन भने अनबन्डेड भन्छ। र मेन कुरा चाहिँ के भने यो रिल्याक्स हुन थाल्दाखेरि यसले त इन्ड्युस गरेको इन्टरनल फोर्स छ नि, त्यो ट्रान्सफर चाहिँ केबाट हुन्छ भन्दाखेरि यसको बियरिङबाट ट्रान्सफर हुन्छ। Okay, thank you so much. यसको मैले डिस्क्राइब गरेको कुरा यहाँ छ। यो चाहिँ प्री स्ट्रेस कङ्क्रिटको प्री टेन्सनिङको लागि भयो, यो चाहिँ पोस्ट टेन्सनिङको कुरा भयो। Thank you so much.